लागु औषध दुर्व्यसनी लगायत सबै विषयसँग ठोकिँदै जाँदाखेरि चाहिँ के लाग्छ भने सबभन्दा पहिला त अशिक्षा र गरिबी, यो महिला हिंसाका केसहरू, अब यो सडक दुर्घटना केसमा पनि भन्दै जाने हो भने त्यो पनि पर्न लाग्छ। त्यस कारणले गर्दा पनि शिवराज नगरपालिकाले यस्ता कुराको समाधानको लागि सबैभन्दा पहिला नगरवासी शिक्षित हुनुपर्छ भन्ने मनसाय नै शिवराज नगरपालिकामा माध्यमिक तहसम्म निःशुल्क शिक्षा, सँगै शिवराज नगरपालिकामा कहीँ कतै यदि महिला हिंसा बाल विवाह हुन्छ भने महिला तथा बालबालिका शाखामा चाहिँ एउटा हटलाइन नम्बर, यी सबै कार्यहरूलाई गरेर कसरी सुधार गर्न सकिन्छ जस्तो अघि नै सडक दुर्घटना कुराहरू आए। अब यो सङ्घीय सरकार र स्थानीय सरकारका धेरै कानुनहरू बाझेका हुन्छन्। यहाँ हजुरको यौन धन्दाका कुराहरू आए। शिवराज नगरपालिका कुनै पनि नगरपालिकाले अनुमति दियोस् या नदियोस्, तर सङ्घीय सरकारले अनुमति दियो भने जे पनि खोल्न पाउने प्रावधान छ। यो विषयमा पनि गम्भीर हुनुपर्ने अवस्था देखिरहेको छु मैले, र मैले प्रदेश सरकारका मन्त्रीज्यूलाई पनि यो कुरा राख्न चाहेँ। यो ठाउँको भूगोल, यो ठाउँको बस्ती कस्तो छ भन्ने कुरालाई माइने नराखेर जसलाई जे जे कारोबार गर्न मन छ सङ्घीय सरकारमा जाने, तपाईँको त्यहाँबाट चाहिँ लेखेर अझ आदि इत्यादि पनि लेखेर ल्याएर स्थापना भएर समाज बिगार्ने कार्यहरू भइरहेको छ। यो विषयमा शिवराज नगरपालिकाले भर बस्रामै गर्न चाहन्छ। अब रह्यो कुरा लागु औषध दुर्व्यसनीमा का कुराहरू रहे, सबभन्दा पहिला त अभिभावकहरू नै सचेत हुनुपर्छ र विशेष गरेर सबभन्दा पहिला आमाले सबैभन्दा बढी ख्याल गर्नुपर्छ जस्तो लाग्छ। भन्दै गर्दा यहाँ महिला दिदीबहिनीले फेरि त्यसरी नगर प्रमुखले भन्नुभयो भन्नुहोला। यो विषय मैले जोड्न चाहनु धेरै लामो समय लिँदैन, किनकि धेरैजना अब कहिले सकिन्छ भन्ने पनि भइसकेको छ। छोराले के गर्दैछ, कतिखेर आछ, के खाएर आयो, कस्तो चाहिँ बडी ल्याङ्ग्वेज छोरा आछ भन्ने कुरालाई मतलब नगर्ने र छोराले गर्ने गल्ती बाउसँग लुकाउने कारणको उपज हो अहिले लागु औषध दुर्व्यसनी। र लागु औषध दुर्व्यसनीमा के छ भनेपछि अहिले हामीले यसो हेर्दै जाने हो भने विभिन्न प्रकारका बच्चाहरू सबभन्दा बढी लागु औषध दुर्व्यसनीमा फसेको देख्छौँ। अलि हुने खानेका बच्चाहरू लागु औषध दुर्व्यसनीमा पऱ्यो भने सुधार केन्द्रमा पठाउने, उस्तै गरी छोरा बिग्रियो भनेर चाहिँ बिहा गरिदिने, उस्तै गरी छोरा बिग्रियो भने व्यवसाय गर्ने। तर विभिन्न परिवारका बच्चाहरूको कुनै पनि बाटो नभएको कारणले गर्दा अहिले शिवराज नगरपालिकाले अति विभिन्न परिवारका लागु औषध दुर्व्यसनीमा परेका युवाहरूलाई निःशुल्कमा सुधार केन्द्रमा चाहिँ सुधार्न पठाउने भन्ने अभियान पनि सञ्चालन गरेको छ। यी सबै कुराहरूमा जुन किसिमले युरोप्सले सहकार्य गर्दै आउनुभएको छ शिवराज नगरपालिकासँग, त्यस्तै सहकार्य रहिरहोस् र आगामी दिनमा पनि अझ राम्रा कार्यक्रमहरू शिवराज नगरपालिकामा ल्याउनु होला। किनकि शिवराज नगरपालिका शिक्षा, स्वास्थ्य, महिला हिंसा जस्ता हरेक कुराहरूमा अग्रसर भएर लाग्ने नगरपालिका भएको कारणले गर्दा तपाईँहरूसँग यो अपेक्षा गर्दै यो कार्यक्रम समापनको जानकारी गराउँछु। धन्यवाद।